अर्को एउटा संवादका लागि जुटेका छौँ। स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई त कारवाहीको तयारी हुँदैछ अरे नि त नागरिक समाजबाट।
मलाई कारबाही त के कारबाही हुनु
होइन, अब हामीलाई चाहिँ एउटा कुरा भनेर गोलबद्ध गरिदिने, राजा आऊ देश बचाऊ भनेर पछाडि लाग्यो, हामीलाई छोडेर ड्याङ्गै आजभोलि त सुरेन्द्र केसी आऊ देश बचाऊ भन्दै हिँड्या हेमविक्रम सिलवाललाई अब हामी बोक्न सक्दैनौँ भनिसके मसँग कतिपय तपाईँको अभियन्ताहरूले।
अब एउटा कुरो के हो भन्दाखेरि नागरिक सरकारको कुरा उठाएको हो। अब जो मान्छे राजावादी राज संस्था ल्याउने भन्ने मान्छेहरू आफैमा भ्रम छ। त्यो भएको कारणले गर्दाखेरि राज संस्था पुनर्स्थापना हुनको लागि पनि नागरिक सरकारको आवश्यकता पर्छ। त्यो भएको कारणले कि राजनीतिक दल जुन व्यवस्थामा अहिलेको दुई तिहाईको सरकारले त्यो राज संस्थाको आवश्यकता छ कि छैन भने महसुस हुनु पर्यो, कि होइन भने त्यसले राष्ट्रको लागि निकास निकाल्न सक्दैन र मुलुक जुन किसिमको दलदलमा फस्दै जाने हो भने चाहिँ नागरिक सरकार मार्फत राज संस्था पुनर्स्थापना भयो भने नागरिक सरकारको आवश्यकता पर्छ। बिना नागरिक सरकार यही व्यवस्थालाई कन्टिन्युटी दिन पनि नागरिक सरकार चाहिन्छ र चाहिँ पुनर्विकेन्द्रीकरणमा जान पनि नागरिक सरकार चाहिन्छ। नागरिक सरकार नबन्दासम्म कुनै पनि उद्देश्य प्राप्ति हुँदैन भन्ने चाहिँ बुझायो हाम्रो भनाइ त्यो हो। तर अब अरूले कसरी बुझे भन्ने कुरा होइन, धोका होइन, उहाँहरू भ्रममा पर्नुभयो।
साथीभाइहरूलाई त धोका दिनुभयो नि त तपाईँले। तपाईँ एक्लै म चाहिँ अध्यक्ष बनेर हिँडेँ, अहिले त तपाईँ एकजना मात्रै हुनुहुन्छ तपाईँको लाइनमा, सबैजना सिङ्गल सिङ्गल हिँडेका छन्।
होइन, म मात्रै होइन,
कोही त म हो यसो यसो, कोहीलाई माइतीघरतिर भेटिन्छ, कसैलाई रत्नपार्कतिर भेटिन्छ, कसैलाई बागबजारतिर भेटिन्छ।
होइन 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 होइन
के हो यस्तो पारा भन्दाखेरि हेमविक्रमले हामीलाई धोका दिएको छ, हामी अब उसको पछि लाग्न सक्दैनौँ भनेपछि तपाईँ एक्लै बसेर अध्यक्ष बन्न पाइन्छ?
होइन होइन, त्यस्तो चाहिँ होइन। तर अब जो जो मान्छेहरू तपाईँहरूले भेट्नुभयो, तर त्यस कुरामा चाहिँ उहाँहरूको आफ्नो बुझाइ र चाहिँ अब यहाँ एउटा समस्या के छ भने राज संस्थाको नारा लाउनेहरू राजा ल्याउनको लागि लागेका छन् कि राज संस्था फर्कियो भने के हुन्छ भन्ने विषयमा उनीहरू चाहिँ आफै क्लियर छैनन्। त्यो भएको कारणले यो देशमा सबैभन्दा बढी राज संस्थाको नाममा वकालत गर्नेहरूले नै राज संस्थालाई बाटो छेकेको मैले चाहिँ महसुस गरेको छु। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा अहिले जुन किसिमको बहस परिवर्तन भइरहेको छ त्यो स्थितिमा राज संस्थालाई धोका दिने राज संस्थावादी नै हुन्।
ए
त्यो भएको कारणले गर्दाखेरि मैले त राजनीतिक दललाई घलघचाइरहेको अवस्था हो। मैले चाहिँ कुनै झुन्ड बनाएर कुनै अर्को पार्टी खडा गर्नको लागि नागरिक समाज खडा गरिएको होइन। नागरिक समाजको कर्तव्य के हो भने जुन देशमा सङ्कट आइलाग्छ, जुन देशमा चाहिँ देशको स्थिति परिस्थिति बिग्रिन्छ, त्यतिखेरको अवस्थामा आवाज बोल्नेलाई नागरिक समाज भनिन्छ। अब सङ्गठन विस्तार गरेर चाहिँ ठुलो सङ्गठन बनाउने र चाहिँ त्यसमार्फत चाहिँ राजनीति आर्जन गर्नको लागि उहाँहरूले सोच्नु भयो होला, त्यो चाहिँ उहाँहरूको बुझाइ गलत हो। तर स्वतन्त्र नागरिक समाजले आफ्नो गतिविधिलाई चाहिँ हिजोभन्दा आज बढी चाहिँ अगाडि बढाइरहेको छ।
भनेको अब तपाईँको अम्ब्रेलामा जति पनि मान्छेहरू राजै आउनुपर्छ पहिला भनेर जो चाहिँ जय देश जय नरेश भनेर हिँड्छन् उनीहरूलाई तपाईँले निकाल्नुहुन्छ उनीहरूलाई होइन त? अहिले तपाईँको पहिलो प्राथमिकतामा राजा छैन नि त, पहिला नागरिक सरकार बन्न पर्यो र यदि नागरिक सरकार बनिसके पछाडि आवश्यकता र औचित्यका आधारमा मात्रै हामी व्यवस्थामाथि बहस गर्न सक्छौँ।
अहिलेको पहिला नागरिक सरकार बनाउनु आधारमा हो, पहिला त मुलुक बचाउनु पर्यो।
अहिलेको लागि राजतन्त्र या गणतन्त्र यो टपिक क्लोज भयो तपाईँको लागि।
आज जुन किसिमको हो अहिलेको परिस्थिति भनेको आज दुई तिहाईको सरकार र मल्टिपार्टी सिस्टमबाट आएको दलहरूले नेपाली जनता र देशप्रति बेमानी गरेका हुनाले कारणले गर्दाखेरि यसबाट रोक्नको लागि नागरिक सरकारको आवश्यकता हो। त्यो नागरिक सरकार जबसम्म बन्दैन अहिलेको परिस्थिति र यही खालको चाहिँ भ्रष्टाचार, यही किसिमको हत्या हिंसा, आज संस्थागत रूपमा भ्रष्टाचार जुन मौलाएको छ यो मुलुक विघटन गर्ने एउटा चाहिँ डिजाइन हो भन्ने चाहिँ स्वतन्त्र नागरिक समाजको बुझाइ हो। आज पछिल्लो चरणमा नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रीसम्म चाहिँ एउटा 70 झन् लगभग 1 अर्बको हाराहारीमा चाहिँ घुस मागिएको काण्डमा उहाँले राजीनामा दिनुपर्ने परिस्थिति किन आएछ भन्दाखेरि यो अन्तर्राष्ट्रिय डिजाइनमा, यो पश्चिमाहरूको डिजाइनमा एसियामा नेपालमा चाहिँ जुन किसिमको चलखेल भएको छ यो चलखेलले गर्दाखेरि एसियालाई नै खलल पुर्याउने, चीन र भारतलाई अनब्यालेन्सको रूपमा लैजाने र अब एसियाको डेभलप चाहिँ पश्चिमाहरूले हेरि नसकेको अवस्था आज उदयमान चीन छ, त्यसको पछि पछि भारत छ, त्यसको बिचमा सामरिक अस्तित्वको हैसियतमा नेपाल भएको हुँदाखेरि नेपालमा चाहिँ पश्चिमाहरूले जुन हिसाबले अहिले खेल्नको लागि जुन किसिमको क्रियास्थल बनाउन खोजिरहेको छ त्यो कुरालाई अब हामीले रोक्नको लागि राजनीतिक दलहरू असफल भए भने त्यो मुलुकमा हिजो राजा हुँदाखेरि राजाले रोकिएको अवस्था थियो, आज राज संस्था छैन, आज चाहिँ निर्वाचित राष्ट्र अध्यक्ष छ, निर्वाचित राष्ट्र अध्यक्ष पनि चाहिँ त्यो रोक्नलाई सामर्थ्य राख्न सकेन भने नेपाली जनता यो देशको नागरिक समाज, यो देशको बुद्धिजीवी, यो मुलुकको पत्रकार र चाहिँ नेपाली सेना मिलेर मुलुक बचाउनुपर्छ भन्ने स्वतन्त्र नागरिक समाजले चाहिँ यो कुरालाई ऐसारेको हो। अन्ततोगत हुने नै यही हो। त्यो भएको कारणले गर्दा कि हिजो राजा थियो
होइन, पछिल्लो समय राजावादी क्याम्पमा त बिस्तारै पहिरो जाँदै गयो नि। अब तपाईँले छोड्नुभयो, अरू मान्छेहरू पनि मुर्छा परेका छौँ। अब भन्दै जस्तो केही दिन अगाडि प्रेम वैद्यजीले मसँग भन्नुभएको थियो, हामी चाहिँ लिपुलेक र कालापानीको चिन्ता लिएर बसेका छौँ, राजा चाहिँ लेन्डुप दोर्जेको भोज खान सिक्किमतिर गइरहेछन्। अब राजावादी भनेर हिँड्न सक्ने माहौल चाहिँ देशमा सकिँदै गयो नि त।
होइन, राजा ज्ञानेन्द्र यहाँ सबैभन्दा अहिले पछिल्लो चरणमा उठेका कुराहरूमा चाहिँ तपाईँलाई म जवाफ दिन्छु। राजा ज्ञानेन्द्रलाई राजा बनाउनको लागि राज संस्था भनिएको होइन, मान्छे भ्रममा परे। राज संस्था भनेको
ए, तपाईँले भन्नु खोज्नुभएको राज संस्था हो जहाँ पूर्व राजा ज्ञानेन्द्र राजा हुनेवाला छैनन्
होइन, उनी भोलि बन्दिनँ भने के गर्नुहुन्छ? मलाई त यो मुलुकको राज संस्था भङ्ग गर्ने अधिकार 2063 सालमा जुन किसिमको 64 सालको संविधान सभाको पहिलो बैठकले 15 दिनभित्र राजदरबार छोड भन्दाखेरि राजा ज्ञानेन्द्र छोडे नि, त्यो छोड्न लगाउने अनिर्वाचित निर्वाचन हारेको गृहमन्त्री कृष्ण सिटौलाको आदेश मानेर राजाले दरबार छोड्नुहुन्छ। राजा ज्ञानेन्द्रलाई राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार छ, राज संस्था भङ्ग गर्ने अधिकार छैन भनेर हामीले पत्रकार सम्मेलन गरेका थियौँ रिपोर्टर्स क्लबमा, रविन्द्रनाथ शर्मा र मैले। त्यो भएको कारणले त्यतिखेर वाइसेलको आक्रमणमा रविन्द्रनाथ शर्माको गाडी जसलाई तोडफोड भए। तर त्यो कुरो के भन्दाखेरि यो देशको सावंशी राज संस्थालाई भङ्ग गर्ने अधिकार राजा ज्ञानेन्द्रलाई थिएन। राजा ज्ञानेन्द्रले राष्ट्र अध्यक्षबाट राजीनामा दिने अधिकार थियो, राज संस्था भङ्ग गर्ने अधिकार सिटौला र राजा ज्ञानेन्द्रलाई दुइटैलाई थिएन।
भनेको राजा
त्यो भएको कारणले हामीले अहिले भनेको के भन्दाखेरि नेपाल
ज्ञानेन्द्रले नै राज संस्थामाथि धोका दिने मान्छे राजा ज्ञानेन्द्र नै हुन् होइन त? एउटा स्टेक होल्डर हो कि होइनन्?
होइन, यो अनिर्वाचित
छोडिदिनु न, आदेश माने मानेन छुट्टै कुरा हो, तर आदेश मानेर राज संस्थामाथि गद्दारी गर्ने मान्छे पूर्व राजा ज्ञानेन्द्र शाह हुन्।
यो दुइटै दोषी कृष्ण सिटौला र राजा ज्ञानेन्द्र हुन्।
राजा ज्ञानेन्द्र नै दोषी हुन्।
पहिलो नम्बर कृष्ण सिटौला, दोस्रोमा राजा ज्ञानेन्द्र। राष्ट्र अध्यक्षबाट मैले भने यो घरमा म अयोग्य भएँ भने मैले यो घर छोड्न मिल्छ, तर मैले यो घर भत्काएर जान मिल्छ? मिल्दैन नि। राज संस्था भनेको नेपाली जनताको धरोहर हो, त्यो धरोहरलाई विघटन अधिकार कसैलाई पनि थिएन। आज यही कुराले यो मुलुक गजिडिएको अवस्था छ। त्यो भएको कारणले हामीले के भन्नु भने चाहिँ नेपाली जनताको धरोहरको केन्द्र भनेको राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने हाम्रो माग हो। को राजा हुन्छन् भन्ने कुरो गौण कुराहरू हुन्। त्यो भएको कारणले व्यक्ति त धेरै आए धेरै गए के, त्यो भएको कारण संस्था हुनु पऱ्यो नि। आज राणाले बनाइदिएको सिंहदरबारमा प्रधानमन्त्री त धेरै आए नि, तर सिंहदरबार त सिंहदरबार रह्यो।
होइन, यो त कस्तो भने राज संस्था
त्यो भएको कारणले एउटा कुरो के बुझिदिनु पऱ्यो भने नेपालमा म तपाईँको टेलिभिजन मार्फत नेपालका राजनीतिक दल, बुद्धिजीवी, पत्रकार, सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्दछु भन्दाखेरि अब यो देशमा राज संस्था स्थायित्व रूपमा रहनुपर्छ। राजा को बनाउने भन्ने कुरो भोलि दोस्रो पाटो हो। त्योभन्दा अगाडि आज जुन किसिमको त्यो
त्योभन्दा अगाडि पनि राज संस्था ल्याउने कि नल्याउनेसम्म पनि तपाईँ जानु भएन नि त। अब त तपाईँले आफूलाई करेक्सन गरेर कहाँ आउनुभयो भने राज संस्था चाहिन्छ या हो
होइन, पहिला नागरिक सरकार नबनिकन हुँदैन। पहिला नागरिक सरकार नबनिकन यो राज संस्था परिकल्पना गर्न नसकिने अवस्था छ। त्यो भएको कारणले पहिला नागरिक सरकार बन्नु पर्यो, पहिला मुलुक स्वतन्त्र हुनु पर्यो, आफ्नो अधीनमा आउनु पर्यो पहिला देश। जब देश नै अस्थिरताको भुमरीमा फसेको अवस्थामा हामीले राजा मात्रै भनेर भएन के, राज संस्था नेपाली जनताको अभिभावकको रूपमा, हाम्रो चाहिँ चिनारीको रूपमा हामीले पुनर्स्थापित गर्ने हो। त्यो भएकाले पुनर्स्थापित गर्नुभन्दा अगाडि त नागरिक सरकार हुनु पर्यो। त्यो नागरिक सरकार बन्नको लागि नेपाली सेनाले र नेपाली जनताले साथ दिनु पर्यो र नेपाल र नेपाल रहनको लागि पहिला नागरिक सरकार बन्नु पर्यो। अनि त्यस पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुने हो कि विकेन्द्रीकरण सहितको गणतन्त्र हुने हो कि राजासहितको प्रजातन्त्र हुने हो कि, त्यो भनेको दोस्रो पाटोमा पुगिसक्यो।
त्यसपछि मात्र हामी बहस गर्छौँ होइन त।
आजको हो त्यो।
पहिला नागरिक सरकार बनाउँछौँ। नागरिक सरकार बनिसके पछाडि नागरिक सरकारले यदि हामीलाई देश विकास नहुनुको पछाडि पर्नुको कारण चाहिँ राज संस्था नभएर रहेछ भन्ने महसुस गर्यो भने तपाईँ राज संस्था होइन भने नागरिक सरकारले काम गर्छ, अहिलेको व्यवस्थामा देश अगाडि बढ्छ, यसमा पनि तपाईँलाई आपत्ति छैन है त।
राज संस्था पुनर्स्थापना हुन सक्ने भयो छैन, किनभने जनताको राय त हुनु पर्यो नि।
खालि मान्छेले अहिले तपाईँले नागरिक सरकार बन्ने, नागरिक सरकार बन्दाखेरि चाहिँ डाक्टर सुरेन्द्र केसी प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरा तपाईँले गरिरहनु भएको छ। सुरेन्द्र केसीको ढाडमा टेकेर राजा ज्ञानेन्द्रलाई ल्याएर श्रीपेच लगाउने खेल त तपाईँले खेल्दै हुन्न कतै भन्ने मान्छेले आशंका गरेका छन् तपाईँमाथि।
होइन, होइन, त्यो आशंका त एउटा कुरो के भने मान्छेले अहिलेको स्थितिमा मान्छे आफै लखेटिएको अवस्थामा मान्छेले आफूमाथि आफै आशंका गर्न थालिसकेको अवस्था छ। यो मुलुकमा चाहिँ के भन्दा धर्मनिरपेक्षको परिणाम यही हो क्या, विश्वास गुम्यो। मैले तपाईँलाई भाइ भन्छु, तपाईँले मलाई दाइ भनेर तपाईँहरू मेरो जुन खालको सम्बन्ध हुनुपर्ने हो त्यो सम्बन्धमा पनि तपाईँको चाहिँ दराज आएको अवस्था छ क्या। त्यो परिस्थिति बाउले आमालाई, बाउलेलाई छोराले नमान्ने, सासूलाई बुहारीले नमान्ने, छोराछोरीलाई ले बाबुआमालाई नटेर्ने, यो परिस्थितिको सिर्जना भयो। नेपालमा नास्तिकीकरणको व्यक्त भयो। आज तपाईँको तमाम कुराहरूमा चाहिँ यो परिस्थिति भएको कारणले गर्दा कमसेकम मुलुकलाई एउटा चाहिँ स्वतन्त्र रूपमा हिजो पुर्खाले जुन हिसाबले यो मुलुक बनाए त्यो मुलुकलाई हामीले इतिहासलाई हेरेर वर्तमानलाई चाहिँ मूल्याङ्कन गरेर भविष्य कसरी निदान गर्ने भन्ने कुराको राजनीति बहस भएन। प्रजातन्त्रको नाममा यहाँ चाहिँ व्यथितिकरणको व्यापकता भयो। 2046 सालको परिवर्तनपछि 30 वर्ष हामीले के गर्यौँ त भन्ने प्रश्न उठिसक्यो। जस्तै हामीले पञ्चायतलाई गाली गर्छौँ, पञ्चायतमा राजा महेन्द्रले गरेका काम जति पनि हामीले काम गरेर देखाउन सकेनौँ। आज हामी 21औँ शताब्दीमा आएर आज हामी कुन अवस्थामा पुग्यौँ त? पञ्चायती व्यवस्था जस्तो निरङ्कुश शासन भने, कालो पञ्चायत भने, त्यो पञ्चायतले आज संसारलाई सहयोग गर्यो र चाहिँ पञ्चायतले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ जोड दियो, आफ्नो फ्याक्ट्री बनायो। तर हामीले 30 वर्ष के गरौँ त? अब यो सबै समीक्षा गर्ने बेला आयो। त्यो भएको कारणले गर्दा हामी
अब यो पछिल्लो समय त के हो भने नागरिक सरकार भनेर हिँड्ने मान्छेहरू पनि धेरैजना भइसक्यो क्या। तपाईँलाई आफ्नै खालको नागरिक सरकार चाहिएको छ, अर्को जनालाई आफ्नै खालको नागरिक सरकार, कतिवटा बन्ने नागरिक सरकार, कहाँ बन्ने नागरिक सरकार, कसले बनाउने नागरिक सरकार,
होइन, तर म आएँ होइन मैले होइन होइन अहिलेको स्थितिमा हो, अहिलेको स्थितिमा नागरिक अभियान चलाइरहेको अवस्थामा धेरैवटा सङ्घ संस्थाहरू छन्। त्यो कुराहरू तपाईँले भन्नुभयो, त्यो कुरो जायज कुराहरू हुन्। तर अहिलेको अवस्थामा नागरिक सरकारको नेतृत्व चाहिँ यो किसिमको नेपाल बुझेको, नेपालको इतिहास बुझेको हिसाबमा हाम्रो स्वतन्त्र नागरिक समाजले के ठम्म्यायो भन्दाखेरि अहिलेको हिसाबमा निकास दिनको लागि एउटा न एउटा पोइन्ट त दिनु पर्यो। त्यो पोइन्टले कुरा गर्दाखेरि जति 46 सालको आन्दोलन गर्दाखेरि गणेशमानको नेतृत्वमा सफल भयो, जस्तै 62-63 को आन्दोलन हुँदाखेरि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भयो। अब नागरिक सरकार पनि कसको नेतृत्वमा बन्ने भनेर जनतालाई त भ्रममा पार्नु भएन नि। त्यो भएको कारणले यो मान्छे ठिक छ, यो मान्छेले यो मुलुक बुझेको छ, यो मुलुक यसको उनका बाबुबाजेले पनि यो मुलुकको लागि एकीकरणको बेलामा लडेका पुस्ता हुन्। त्यो भएको कारणले हामीले त्यो देख्यौँ। अहिलेको अवस्थामा उपयुक्त पात्र नै डाक्टर सुरेन्द्र केसी बाहेक अरू हुन सक्दैन। यदि डाक्टर सुरेन्द्र केसीको विकल्प हो भने अब दोस्रो पुस्तामा जाने भन्ने हुन्छ। दोस्रो पुस्तामा अरू कसै अघि सर्दैनन् भने म आफू पनि तयार छु।
कुरो त्यो पो रहेछ। सुरेन्द्र केसीलाई देखाउने, जनमत क्रिएट गर्ने अनि बस्नु चाहिँ आफै गएर कुर्सीमा बस्ने।
होइन, अब के कोही कोही तयार हुँदैन। होइन, उहाँले भोलि म बन्दिनँ भन्यो भने त आफू तयार हुनु पर्यो नि। मेरो मुलुक बर्बाद गरेर त म त हेरेर बस्न सक्दिनँ नि। होइन
के छ त अब डाक्टर साहबसँग कुराकानी भएको छ त? उहाँ खोइ त त्यति धेरै साँठगाँठ सामिप्यता घनिष्ठता त देखिँदैन। तपाईँ बोलिरहने कि तपाईँ डाक्टर सुरेन्द्र केसीले भनेर यी सब चिज गर्दै हुनुहुन्छ कि डाक्टर सुरेन्द्र केसीलाई प्रभावित पार्नको लागि यी सब चिजहरू भन्दै हुनुहुन्छ?
होइन होइन म होइन होइन यस्तो होइन, डाक्टर सुरेन्द्र केसीको आत्मामा के छ, उहाँको मनमा के छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन।
उहाँले त भनिसक्नुभयो म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका लागि लड्दैछु, भोट दिनुहोस्, मैले आजसम्म नेपाली जनतासँग केही मागेको छैन, एकचोटि एक चिज माग्दैछु, एक भोट मेरो लागि भनिसक्नुभयो सुरेन्द्र केसीले।
होइन, ठिक छ, उहाँले त्यो कुरा बुलन्द गर्नु पनि एउटा चाहिँ सकारात्मक कुरा मान्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि जुन हिसाबको अहिलेको परिस्थिति छ, जुन यो संविधान त यो 72को संविधान जारीपछि मुलुकमा व्याप्त चाहिँ जुन किसिमको चाहिँ हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार यस्तो संस्थागत रूपमा मौलाउनु भनेको यो चाहिँ बहुत डिजाइनमा भएको जस्तो मलाई लाग्छ। त्यो भएको कारणले यसलाई रोक्नको लागि अब राजनीतिक दल असफल भइसकेपछि मुलुक त अब असफल हुन दिनु भएन। राजनीतिक पार्टी त भोलि तपाईँ हामीले खोल्न सक्छौँ, तर राष्ट्र संस्थाको विषयमा पनि हामी भोलि सोच्न सक्छौँ। तर मुलुकलाई चाहिँ जुन हिसाबको असफल राष्ट्र हुनतिर अघि बढेको अवस्था देखिन्छ, धेरै किसिमबाट मुलुकलाई असफल गर्न सकिन्छ। आर्थिक क्राइसिस ल्याएर पनि गर्न सकिन्छ, व्यक्त तपाईँको अनियमितताबाट पनि गर्न सकिन्छ, हरेक हत्या हिंसाबाट पनि गराउन सक्छ, हरेक कुरापछि यो एउटा अहिले गोकुल बास्कोटा काण्ड जुन कुरा बाहिर आयो, यसले चाहिँ के देखियो भन्दाखेरि संस्थागत रूपमा विदेशीहरू पछाडि छन् र नेपालको बदनाम गराउने र नेपाललाई असफल राष्ट्र घोषणा गराएर संयुक्त राष्ट्रसङ्घको सेना झार्ने र नेपालबाट चाहिँ दक्षिण एसियालाई चाहिँ कन्ट्रोल गर्ने अमेरिकन रणनीति र पश्चिमा रणनीति जस्तो देखिन्छ। तर यो कुरामा भारत पनि चनाखो हुनुपर्छ, चीन पनि चनाखो हुनुपर्छ। तर नेपालको अहिलेको हिसाबमा हेर्ने हो भने नागरिक आन्दोलन भनेको चाहिँ आवाज मात्रै उठ्छ।
अब कसरी अगाडि बढ्छ त तपाईँको कुराहरू?
तर अब मैले देख्दा अब सैद्धान्तिक रूपमा चाहिँ मैले के देख्छु भन्दा
अब एउटा सैद्धान्तिक रूपमा यसो गर्नुपर्छ भने एउटा प्लेटफर्म भन्नुभयो, अब कसरी कार्यक्रमहरू कसरी अगाडि बढ्छन्, आन्दोलनहरू कसरी अगाडि बढ्छन्?
अब हामीले आवाज उठाउने कार्य हो, तर अब एकचोटि नेपालमा सैनिक कुको आवश्यक पर्छ र सेनाको आडमा नागरिक सरकार बन्नुपर्छ र नागरिक सरकार बन्दैन यदि भने यो नेपाल चाहिँ ढिलो चाँडो एकादेशको कथा हुन्छ, हुनैपर्छ।
सैनिक कु
होइन भने त्यहाँ भद्रकालीमा राइफलमा चाहिँ गिटार बजाएर बसेर यो मुलुक बन्दैन। नेपाली जनताले उहाँलाई ट्याक्स तिरेर पालिएको हो, यो देशलाई सङ्कट पर्दाखेरिको आवश्यकताको लागि पालिएको सेना हो, कुनै घर ज्वाइँ पालिएको होइन नि।
आज संस्थागत भ्रष्टाचार भएको ठुलो ठुलो हेरेर बस्न मिल्छ सेनाले? ठोक्नु पर्दैन भारतीयहरूलाई? कस्तो कुरा गर्नुहुन्छ? हाम्रा ज्वाइँ हुन् भद्रकालीका सेना, यो मुलुकको रक्षाको लागि हामीले राखेको हो नि, त्यो कुरा बुझ्नु पर्छ नि सेनाले। भोलि सिक्किम जस्तो विलय भयो होला रे मुलुक।
तपाईँलाई थाहा छ सेनाको शासन आयो भने यो देश के हुन्छ भनेर?
हामीलाई थाहा छ सेना सैनिक, यहाँ सुन्नुहोस्, होइन यो गलत हो।
तपाईँ यसरी बोल्न पाउनुहुन्छ? मैले यसरी सोध्न पाउँछु?
सैनिकले भने एकचोटि गर्ने हो, नागरिक सरकार बन्नुपर्छ भन्ने आएको छु मैले।
सैनिक शासन भनेको तानाशाह शासन हो, तानाशाहीपूर्ण शासन हो।
सेना यहाँ सुन्नुहोस्, प्रधान यहाँ सुन्नुहोस्,
तपाईँ नेपाली सेनाको छत्रछायामा डाक्टर केसीलाई प्रधानमन्त्री तपाईँले बनाउन सक्नुहुन्छ? लहर हालिदिन्छ तपाईँलाई पनि भित्र।
हाल्दैन, यो भ्रम हो, यो भ्रमको खेती नगरौँ। नेपाली सेनाले एकचोटि मुलुक बचाउनको लागि सैनिक युगमा एकचोटि संविधान सभा भनेर गिरिजाप्रसादले भन्यो, अब युगमा एकचोटि नेपाली सेनाले सैनिक कु मार्फत नागरिक सरकार बनाएर यो मुलुक नबचाउने हो भने यो मुलुक विघटन हुन्छ। यो लेखेर राख्नुहोस्। यो मेरो व्यक्तिगत कुनै लेनदेन छैन, मलाई कुनै लोभ छैन, मलाई कुनै लालसा छैन। यो मुलुक रहनुपर्छ। आज यो मुलुकमा नेताहरूले 46 सालदेखि यता आमालाई बलात्कार गरेर मासु र भात खाने काम गरे, आज विदेशीलाई नागरिकता बाँडे, आज चाहिँ मुलुकलाई व्यक्त भ्रष्टाचारमा उ गराए, आज चाहिँ सारा नेता कार्यकर्ताको छोराछोरी अमेरिका र युरोपमा चाहिँ डिबी भरेर बसेका छन्। आज चाहिँ बाबुआमा यिनीहरू 24 घन्टाभित्र भाग्छन्। अब यी भाग्न मात्रै तयार छन्। कुन चाहिँ नेताको छोराछोरी नेपालमा छ मलाई देखाइदिनुहोस्। त्यो भएको कारणले गर्दाखेरि यी दलाल हुन्, यी दलालबाट यो मुलुक बच्दैन। म आग्रह गर्छु तपाईँको टेलिभिजन मार्फत अब छिटोभन्दा छिटो सैनिक कु मार्फत यो सरकार बर्खास्त गरेर यो संविधान खारेज गरेर नागरिक सरकार यदि नबनाउने हो भने यो मुलुक ढिलो चाँडो विघटन हुन्छ, लेखेर राख्नुहोस्।
त्यो निष्कर्ष तपाईँले निकाल्नुभयो।
अन्तिम निष्कर्ष यही हो। मलाई कसैसँग पूर्वाग्रह छैन। राजनीतिक पार्टीहरूले सोच्ने हो भने केपी ओलीले सोच्नु पऱ्यो नि। अब आज उनको क्याबिनेटको सूचना तथा सञ्चार मन्त्री, म सरकारको प्रवक्ताले आज त्यो किसिमको हविगत देखाउनुहुन्छ भने उनको वडा अध्यक्ष कति भ्रष्ट होला, उनका चाहिँ नगरपालिका प्रमुख कति भ्रष्ट होला, उनका सांसदहरू कति भ्रष्ट होलान्। आज संस्थागत भ्रष्टाचार गर्ने मुलुकमा गरिबको नाममा, सर्वहाराको नाममा सत्तामा पुगेका पार्टीका नेता कार्यकर्ताले यसरी भ्रष्टाचार गर्न मिल्छ? कम्युनिस्ट सिद्धान्तमा यो छ, माओले यो भनेका थिए, लेनिनले यो भनेका थिए। आज नेपाली कङ्ग्रेसको अवस्था के छ? बीपी कोइरालाको नाम जप्न काङ्ग्रेस कहिले थाक्दैन। बीपीले भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद आज नेपाली काङ्ग्रेसले कहाँ अँगालेको छ? 2033 सालमा बीपी कोइरालाले ल्याएको राष्ट्रिय मेलमिलापको नीति खोइ आज बीपी कोइरालाको फोटो झुन्ड्याएर हिँड्ने नेपाली काङ्ग्रेसलाई लाज लाग्दैन? आज प्रतिपक्षी छ मुलुकमा, आज प्रतिपक्ष विहीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार छ। आज परिस्थिति के भयो? हो, त्यो भएको कारणले गर्दाखेरि इगोको राजनीति छोडौँ, लोकतन्त्रको परिभाषा के हो? लोकतन्त्रको परिभाषा भनेको सबैले फल्न र फुल्न पाउनु पर्ने अधिकार हो। आज त्यो सबैले फल्न र फुल्न पाए। हामीले 62-63 आन्दोलन हामीले पनि सक्रिय भाग लिएका हौँ, तर निषेधको राजनीति गरियो।
62-63मा त आन्दोलन दबाउनु भाग लिनुभयो नि तपाईँले।
होइन होइन, मैले आन्दोलनमा भाग लिएको, म प्रतिगामी होइन, म आन्दोलनको पक्षमा छु, म आन्दोलनमा होमिएको मान्छे हुँ, आन्दोलनमा थिएँ म
62-63 आन्दोलन गर्ने अनि राजालाई गएर नमस्ते नि गर्ने, तपाईँ त दैचुरो पारा गर्नुहुँदो रहेछ।
होइन होइन, हामीले त होइन, तपाईँले यही कुरा यहाँ त छ त विरोधाभास के हो भन्दा हामीले राज संस्थालाई स्पेस देऊ। जुन देशले प्रजातन्त्रको विकास गर्यो, बेलायतले राजा बिन 11 वर्ष अभ्यास गर्यो,
ए आन्दोलन त गर्नुभयो होला, एन्टी आन्दोलन गर्नु होला क्या, राजतन्त्र भाँच्नको।
होइन एन्टी आन्दोलन गरेन। हामीले संसद पुनर्स्थापना हुनुपर्छ भनेर नेपाली कङ्ग्रेस गिरिजाप्रसाद कोइरालाले जुन निर्णय गर्यो त्यो कुरालाई हामीले साथ दिएको। म कुनै प्रतिगामी मण्डले, कुण्डले, ट्यापे, मुन्द्रे, दरबारले पालेको भतुवा होइन। म यो देशमा प्रजातन्त्र जुन दिन म जन्मिएर म उमेरले 16 वर्ष पुगेको थिएँ त्यो दिन प्रजातन्त्र आएको थियो। म त्यतिखेर नेभी सङ्घको चाहिँ सदस्य लिएको मान्छे हुँ। तर हामीले राजालाई निषेध गर्न हुँदैन, राज संस्थालाई निषेध गर्न हुन्न। हामीले 21औँ शताब्दीमा डोको र मोबाइल सँगसँगै हुनुपर्छ भन्ने मात्रै मान्यता राखेको हो। राजा ज्ञानेन्द्रलाई मैले त पछिल्लो चरणमा अहिले पछि आएर भेटेको हो र पहिला मैले भेट्न खोजेँ तर भेट दिएन। मलाई भेट नदिनु राजा ज्ञानेन्द्रको अवस्था यो हो। आज यो देश कस्तो देश हो?
पहिला भेट नदिँदा आकर्षित हुनुभयो, भेट दिएपछि विकर्षित हुनुभयो।
होइन, कुरो यसरी बुझ्नु पर्यो तपाईँले। के बुझ्नुहोस् भन्दाखेरि यो देशमा राजनीति दलमाथि प्रतिबन्ध 21औँ शताब्दीमा लगाउने उनले जुन किसिमको परिबन्ध सुरु गरे, जस्तै नेपाली कङ्ग्रेसका कोइराला परिवारका शत्रु भनेको तुलसी गिरी हुन्। तुलसी गिरीको कारणले बीपी कोइराला धेरै जेलमा बस्नु पर्यो, प्रवास बस्नु पर्यो। त्यही तुलसी गिरीलाई ल्याएर जुन किसिमको गल्ती राजा ज्ञानेन्द्रबाट दोहोऱ्याइयो त्यो कारणले कोइराला परिवार राजा विरोधी भए। यो यति हो निष्कर्ष। त्यो भएको कारणले गर्दा माधव कुमार नेपाल पनि खुट्टा उचालेका थिए। मैले त भनेको थिएँ, उनका चाहिँ तत्कालीन त्यतिखेरको निजी सचिवलाई मैले भने माधव नेपाललाई प्रधानमन्त्री बनाइदिउँ, आखिरीमा राणाभाटलाई बनाइदिउँ, निकास त निस्किन्छ नि भनेको थियो नि हामीले। तर त्यो कुरा हाम्रो कुरा सुनाइ भएन। किन भन्दाखेरि आज यो परिस्थिति आउनुमा दरबारका वरिपरिका मान्छे गतिला नहुँदा कारणले यो परिस्थिति आएको हो। यो मुलुक एकीकरण गर्दाखेरिका एकजना व्यक्ति आज दरबारमा सचिव छैन। आज एकजना यो मुलुक एकीकरण गर्दाखेरि पृथ्वीनारायण शाहदेखि जुन जुन बहादुर शाहको टाइमदेखि अहिले पछिल्लो चरणसम्म जुन मुलुक एकीकरण गर्ने एकजना कुनै पनि व्यक्ति राजा ज्ञानेन्द्रको सल्लाहकार छैनन्। राजा यो देशको प्यालेसलाई त पशुपतिनाथले मात्रै अडाएको रहेछ, कुनै केही पनि रहेन।
अनि पशुपतिनाथ पनि रिसाएपछि ढलिहाल्यो। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
बस भएको त्यति हो। तपाईँले पनि यहाँसम्म आउनुभयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। तर म एउटा कुरा भन्छु, अब यो देशमा यस्तो किसिमको संस्थागत भ्रष्टाचारले यो मुलुक विघटन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब छिटोभन्दा छिटो नागरिक सरकार बनाउन सबै नेपाली जनता, पत्रकार, वरिष्ठ बुद्धिजीवी लगायत यो मुलुकका शुभचिन्तकहरूलाई अब नागरिक सरकारको वकालतमा अघि सर्नलाई सबैलाई आग्रह गर्दै बिदा हुन्छु। नमस्कार।
हस् हस्, धन्यवाद।